नमस्कार, अनलाइन खबर नेपालमा यहाँलाई हार्दिक स्वागत छ। आज पनि देश दुनियाँका ताजा अनि महत्त्वपूर्ण खबर अपडेटले तपाईहरूमा आज उपस्थित भइसकेका छौँ। तपाई हाम्रो न्युज बुलेटिन कहाँदेखि अनि कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, आफू बस्ने गाउँठाउँ सहरको नाम कमेन्ट बक्समा लेख्नुको साथै हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। के कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया भए पनि तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथै नजिकै आउने बेल आइकनलाई क्लिक गर्न पनि नछुट्याउनुहोला। आउनुहोस् दर्शकवृन्द, आजको पहिलो मुख्य तथा विशेष खबरतर्फ लागौं। नेत्रविक्रम चन्द्र विप्लव नेतृत्वको नेकपाले अमेरिकी अनुदान सहयोग सम्बन्धी परियोजना एमसीसीको विरोधमा आन्दोलनको कार्यक्रम गर्ने घोषणा गरेको छ। शुक्रबार बसेको नेकपाको स्थायी कमिटी बैठकले संयुक्त गोष्ठी र मोर्चा पासका कार्यक्रम तय गरेको हो। स्थानीय कमिटी बैठकले काठमाडौँको लोप्से फेदीबाट धादिङ, नुवाकोट, मकवानपुर, नवलपरासी, रूपन्देही लगायतका जिल्लामा अन्तर्क्रिया र गोष्ठी आयोजना गर्ने र ती कार्यक्रम सकभर देशभक्तहरूको संयुक्त रूपमा आयोजना गरिने र यदि त्यसो नभए पनि नेकपाले एकल अरू गोष्ठी र अन्तर्क्रियाहरू गर्ने जनाएको छ। त्यसपछि असोज 1 गतेदेखि 15 गतेसम्म मोर्चा पास गर्ने नेकपाले जनाएको छ। मोर्चा पासमा समाना सांस्कृतिक टोली पनि सहभागी हुनेछ। त्यसपछि फेरि स्थायी कमिटिको बैठक बसेर दोस्रो चरणको आन्दोलनका कार्यक्रम तय गर्ने बताइएको छ। सत्ता गठबन्धनमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर खटपट सुरु भएको छ। खास गरी कतिपय विषय प्रधानमन्त्री पुष्पकमल दाहाललाई समेत थाहै नदिई गृहमन्त्री श्रेष्ठले अघि बढाएको र काङ्ग्रेसका नेताहरूमाथि प्रतिशोध साथिएको भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले असन्तुष्टि पोख्दै आएका छन्। यो बीचमा देउवाले गृहमन्त्री श्रेष्ठलाई आफ्नो डेराको घरमा बोलाएर असन्तुष्टि पोखेको र धेरै हिरो हुने नाममा जथाभावी हात नहाल्न चेतावनी दिएको समेत चर्चा यति बेला चलिरहेको छ। खास गरी काङ्ग्रेस सांसद सुनिल शर्मा पक्राउ प्रकरणमा देउवा झनै आक्रोशित बनेका हुन्। उक्त भेटवार्तामा गृहमन्त्री श्रेष्ठ र देउवाबीच नोकझोक नै चलेको बताइएको छ। गृहमन्त्री श्रेष्ठले भने सार्वजनिक कार्यक्रमहरूमा माओवादी नेतृत्वको सरकारले थालेको सुशासनको अभियान नरोकिने बताउँदै आएका छन्। तर देउवाले प्रधानमन्त्री दाहाललाई भेटेरै गृहमन्त्री श्रेष्ठले हटाउन दबाब दिएको स्रोतको दावी रहेको छ। जवाफमा प्रधानमन्त्री दाहालले केही हप्ता समय मागेको बुझिएको छ। प्रधानमन्त्री दाहालले राप्रपालाई सरकारमा सहभागी गराउन चाहेका छन्। त्यसको संकेत संसदको पूर्वाधार विकास समितिको सभापति राप्रपालाई दिएर देखाइसकेका छन्। तर राप्रपाका नेताहरू भने संसदीय समितिको सभापति बन्नु र सरकारमा सहभागी हुने कुराको चर्चा हुनुमा कुनै सत्यता नरहेको र राजनीतिक लेनदेन नै नभएको दावी गरेका छन्। काङ्ग्रेस सभापति देउवाले पनि राप्रपालाई सरकारमा सामेल हुन भनेका छन्। उनले राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई नै सरकारमा आउन भनेका छन्। विश्वस्त स्रोतका अनुसार प्रधानमन्त्री दाहालले लिङ्गदेन सरकारमा आउन चाहे उपप्रधान एवं ऊर्जा मन्त्री बनाउने वचन समेत दिएका छन्। राप्रपालाई मात्रै नभएर प्रधानमन्त्री दाहालले रासपालाई पनि सरकारमा सहभागी गराउनको लागि पहल थालेको बुझिएको छ। यद्यपि रासपाका नेताहरूले भने अहिले सरकारमा जानेतर्फ नसोचेको बताउँदै आएका छन्। सुन तस्करी प्रकरण, ललिता निवास प्रकरण, नक्कली भुटानी शरणार्थी प्रकरणमा सुरुमा राम्रो काम गरेको भनेर वाहवाही पाएका गृहमन्त्री श्रेष्ठले पछि कतिपय प्रकरणमा माओवादी नेताहरूको संलग्नता नै पुष्टि भएपछि भने बचाउको लागि भूमिका खेलेको भन्दै देउवा रुष्ट बनेका थिए। भेपमा सुन तस्करी प्रकरणमा माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराका बाउछोरा नै संलग्न भएको विषयमा किन पक्राउ गरेर कारबाही गरिएन भन्दै देउवाले प्रधानमन्त्री दाहालसँग आक्रोश पोखेका थिए। गृहमन्त्री श्रेष्ठलाई तत्काल हटाउन देउवाको दबाब रहेको छ भने प्रधानमन्त्री दाहाल पनि यसमा सकारात्मक देखिएका छन्। यो बीचमा देउवाकी दबाबमा नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान गरिरहेका प्रहरी अधिकृतहरूलाई गृहमन्त्री श्रेष्ठले थाहै नदिई सरुवा गरिएको छ। यसमा देउवाले प्रधानमन्त्री दाहाललाई प्रभावमा पारेको चर्चा रहेको छ। गृहमन्त्री हटाउने देउवाको प्रस्तावमा भने प्रधानमन्त्री दाहाल पनि सकारात्मक बनेको स्रोतको दावी रहेको छ। तर प्रधानमन्त्री दाहालले राप्रपा र रासपालाई सत्तारोहण गराउन चाहेका छन्। आफ्नो सरकार जोगाउनको लागि प्रधानमन्त्री दाहाल यति बेला सबै गुमाउन तयार रहेको माओवादी नेताहरूकै भनाइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द्र विप्लवले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हत्याराको आरोप लगाइरहेको भन्दै आपत्ति जनाएका छन्। शुक्रबार पोखरामा आयोजित सन्देश सभालाई सम्बोधन गर्दै उनले नेपालमा माओवादीहरू फेल भएको प्रचारबाजी व्यापक हुँदै गएको बताएका छन्। नेपालमा समाजवाद सम्भव छैन, कम्युनिस्टहरू फेल खाए, माओवादीहरू फेल खाए, यो फालको असफल भए भनेर प्रचार व्यापक गरिँदैछ। उनले भने अहिले प्रचण्ड देशको प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँले देशको नेतृत्व गरिरहनु भएको छ, तर उहाँलाई अहिले हत्याराको आरोप लगाइएको छ। बजारमा चोकमा त्यो प्रचार चलिरहेको छ, उनले बताएका छन्। साथै उनले माओवादी आन्दोलनको विरुद्धमा ठूलो समूह लागेको समेत बताएका छन्। यसका साथै कम्युनिस्ट आन्दोलनहरूको फुटलाई एक बनाउन समाजवादी मोर्चा बनायौँ भन्दै उनले यस्तो बताएका छन्। उनी भन्छन्, आज हामी अपराधीहरूको आरोप माओवादी आन्दोलनको विरुद्धमा लगाइएको छ, जसले परिवर्तनको नेतृत्व गरेको कार्यकारी प्रमुखको समेत मुद्दा चलिरहेको छ। छिटोभन्दा छिटो प्रचण्डहरूलाई जेल पठाउने र माओवादीलाई जेलमा अपराधी करार गर्ने प्रचार भइरहेको छ, उनी बताएका छन्। यसका साथै उनले माओवादीहरू फुट्न मात्रै नभई जुट्न पनि जानेको बताए। म भन्न चाहन्छु, माओवादीहरू फुट्न मात्र होइन जुट्न पनि जानेका छन्। इतिहासको हेक्का राख्नुपर्छ, विप्लवले यस्तो बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीनले जारी गरेको नयाँ नक्साबारे चीन भ्रमणकै बेला कुरा उठाउने भएका छन्। शुक्रबार पत्रकारहरूसँग कुराकानी गर्दै माओवादी केन्द्रको उपाध्यक्ष एवं प्रवक्ता अग्नि सापकोटाले प्रधानमन्त्री प्रचण्डले चीन भ्रमणमा गएका बेला यस विषयमा कुरा उठाउने बताएका छन्। उनले यस विषयलाई कूटनैतिक पहलबाट टुङ्गो लगाउनु पर्ने पनि जानकारी दिएका छन्। साथै गत मंगलबार चीनले आफ्नो देशको नक्सा सार्वजनिक गरेको थियो। उक्त नयाँ नक्सामा नेपालले 2077 जेठ महिनामा जारी गरेको चुच्चे नक्सा समेटिएको छैन। प्रधानमन्त्री दाहाल चीन भ्रमणमा जानै लाग्दा चीन सरकारबाट जारी भएको नक्सामा नेपालको नयाँ नक्सा भएपछि त्यसबारे कुरा उठाउनु पर्ने माग जनस्तरबाट उठेको छ। यद्यपि सरकार भने यो विषयमा अहिलेसम्म मौन रहेको छ। र यसैबीच नेकपा माओवादी केन्द्रले शनिबारबाट जनतासँग माओवादी अभियान देशव्यापी रूपमा सुरु गर्ने भएको छ। पत्रकार सम्मेलन गरेर पार्टीले शुक्रबार यस्तो जानकारी दिएको हो। अभियानका क्रममा कम्तीमा 25 लाख मतदातासँग प्रत्यक्ष भेट्ने लक्ष्य राखिएको माओवादीले जनाएको छ। माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले उक्त अभियान मार्फत सुशासन, समृद्धि र सामाजिक न्यायका क्षेत्रमा गरेका कामबारे जानकारी दिने बताएका छन्। उक्त अभियान मार्फत माओवादीले पार्टीको सदस्यता संख्या 8 लाख पुर्याउने लक्ष्य राखेको छ। अभियानका क्रममा नेताहरू जनताको घर घरमा जाने बताइएको छ। अभियानको उद्घाटन अध्यक्ष प्रचण्डले गर्ने कार्यक्रम समेत रहेको छ। साउदी अरबमा 177 नेपालीलाई 29 करोडको जरिवाना तिराइएको छ। नेपालमा भएको सम्झौता अनुसार काम र तलब नपाएको भन्दै साउदी अरबमा आफू काम गरिरहेको कम्पनी छोड्दै हुनुहुन्छ भने होसियार। त्यसरी काम छाडे एकातिर तपाईँ अवैधानिक कामदार बन्नुहुन्छ, अर्कोतिर सम्झौता भएको कम्पनीले तपाईँ विरुद्ध मुद्दा दायर गर्न सक्छ। कमाउन आएको परदेशमा उल्टी जरिवाना तिर्न नसकेर बन्धक बन्नुहोला। तपाईँसँग साउदीको अनुमति आकामा आइडी छ, तपाईँको नामबाट अरू कसैले सिम कार्ड निकाल्यो भने पनि जरिवानाको फन्दामा पर्नुहोला। यी र यस्ता विषयमा ध्यान नदिँदा 177 जना नेपालीले ठूलो जरिवाना तिर्नुपर्ने भएको छ। उनीहरूलाई 29 करोड 54 लाख 60 हजार रुपैयाँ 86 लाख 90 हजार साउदी रियल जरिवाना तोकिएको साउदी स्थित नेपाली दूतावासले जनाएको छ। नेपाली कामदारको मुख्य आकर्षक मानिन्छ साउदी। यहाँका नीति र नियमको पालना नगर्दा कमाउन आएका नेपाली कामदारहरू उल्टै जरिवाना तिर्नुपर्ने अवस्थामा पुगेका छन्। खाडी मुलुकमध्ये नेपालका लागि दोस्रो ठूलो मुलुकमा पर्छ साउदी। साउदीमा आउने नेपाली कामदारको संख्या र माग धेरै छ, तर नेपालमा गरिने सम्झौता र साउदीमा पुगेपछि हुने सम्झौतामा सेवा र सुविधा निकै भिन्नता हुने गर्छ। फ्री भिसा, फ्री टिकट भन्ने गरिए पनि साउदी आउने कामदारसँग म्यानपावर कम्पनीले 1 लाखदेखि 2 लाखसम्म उठाउने गर्छन्। अर्कोतिर नेपालमा हुने सम्झौता अनुसार साउदीमा तलब र सेवा सुविधा पाइँदैन। त्यसैकारण नेपाली कामदार आफू कार्यरत कम्पनीबाट भाग्ने गर्छन्। त्यसरी भागेपछि उनीहरू स्वतः असंवैधानिक कामदार बन्छन् अनि सम्बन्धित कम्पनीले विभिन्न बहानामा भागेका कामदार विरुद्ध मुद्दा हाल्ने र लाखौं रियल जरिवाना तिर्न बाध्य बनाउने गरेका छन्। सम्झौता अनुसारको काम नपाउने र धेरै कामले कमाउने लोभमा परेर आफू कार्यरत कम्पनी छाडेर भाग्दा सम्बन्धित कम्पनीले प्रत्येक व्यक्ति 2000 देखि 3 लाखसम्म जरिवाना तोकेर मुद्दा दायर गर्छन्। कतिपय मुद्दामा अदालतको फैसला प्रक्रिया उपस्थित नहुँदा अदालतको फैसला अनुसार जरिवाना बढ्दै जान्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललिता निवास जग्गा प्रकरणमा माधव नेपाल निर्दोष साबित भएको बताएका छन्। आज शुक्रबार समाजवादी मोर्चाको गण्डकी प्रदेश स्तरीय सन्देश सभालाई सम्बोधन गर्दै उनले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उक्त प्रकरणमा उनको संलग्नता नरहेको पुष्टि गरेसँगै नेता नेपाल निर्दोष साबित भएको बताएका हुन्। माधवजीको बारेमा पनि धेरै प्रश्न उठ्यो, के हो कसो हो भनी नै राखियो। पहिलोचोटि उहाँ निर्दोष हुनुहुन्छ भन्ने औपचारिक ढङ्गले साबित भयो। फेरि प्रश्न उठाउने ठाउँ रहेन। सीआईबीले के हो भनेर बयान लियो। अन्ततः मुद्दा चलाउन नपर्ने भनेर लिखित रूपमा दिइयो। उनले भने माधवजीलाई मात्र भए त हुन्थ्यो, त्यो टेन्सन मलाई पनि अन्य कुनै षड्यन्त्र हुने हो कि भन्ने आशंका थियो भन्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका छन्।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले अमेरिकाले चीन घेर्ने र ध्वस्त गर्ने केन्द्रका रूपमा नेपाल बनाएको बताएका छन्। शुक्रबार शान्तिका लागि अन्तर्राष्ट्रिय ट्रेड युनियनले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री समेत रहेका खनालले त्यसका लागि अमेरिकाले नेपालका पार्टीहरूमा दलालहरू खडा गरेको दावी गरेका छन्। खनालले एमसीसी मार्फत अमेरिकाले नेपाललाई इन्डो प्यासिफिक अङ्कको रूपमा विकास गर्न लागिरहेको समेत बताए। उनले भन्छन्, अमेरिकी राज्य साम्राज्यवादको विश्व रणनीतिको केन्द्रबिन्दु चीन घेर्ने र ध्वस्त गर्ने हो। यो विश्व रणनीतिका निम्ति उसलाई काम लाग्ने सबैभन्दा आवश्यक ठाउँ नेपाल पर्यो। खनालले भने, नेपाल परेकाले उसले लामो समयदेखि भित्री ढङ्गले यहाँ दलाल खडा गर्ने काम गर्यो। चाहे त्यो काङ्ग्रेस वा कम्युनिस्ट जुनसुकै पार्टीभित्र दलाल खडा गर्ने र आफ्ना इन्ट्रेस्टहरूलाई पूरा गर्ने गराउने कामहरू अमेरिकी राज्यवाद लाग्दै आयो, उनले यस्तो बताएका छन्। खनालले सोही योजना अनुसार नेपालमा एमसीसी योजना ल्याएको भन्दै आफू प्रधानमन्त्री हुँदा पनि नेपाललाई के के सहयोग गर्न सकिन्छ भनेर अमेरिकाहरूले सोधखोज गरेको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका प्रवक्ता अग्नि सापकोटाले संसदबाट पारित भएर कार्यान्वयनमा पुगेको अमेरिकाको सहयोगी परियोजना एमसीसीबारे नेपालको संसदले पारित गरेको 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन नभए अप्ठ्यारो पर्ने बताएका छन्। शनिबारबाट माओवादी केन्द्रले सुरु गर्न लागेको 3 महिना अधिवेशन अभियान जनतासँग माओवादीको बारेमा जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा पार्टीका प्रवक्ता एवं उपाध्यक्ष सापकोटाले 12 बुँदे घोषणा दुई देशबीचको सम्झौताको मुख्य अंश हुनुपर्ने बताए। उनले भने, एमसीसी बारे 12 बुँदे व्याख्यात्मक घोषणा कार्यान्वयन हुनुपर्दछ। संसदले पास गरेको विषय भएकाले प्रष्ट रूपमा, संस्थागत रूपमा, औपचारिक रूपमा मुख्य सम्झौताको अङ्ग बन्नुपर्छ अनि मात्रै कार्यान्वयन हुन सजिलो हुन्छ। व्याख्यात्मक घोषणा सम्झौताको अङ्ग हुनुपर्छ, त्यसो हुन नसके अप्ठ्यारो पर्छ पनि उनी यस्तो बताउँछन्। राष्ट्रिय जनमोर्चाले चीनले नेपालको राष्ट्रियतामाथि आँच पुर्याएको बताएको छ। चीनले हालै प्रकाशित गरेको नक्सामा नेपालको चुच्चो भागलाई भारतमा देखाएर नेपाली राष्ट्रियतामाथि आँच पुगेको भन्दै राजमोले भर्त्सना गरेको हो। एमालेका अध्यक्ष चित्रबहादुर केसीले शुक्रबार एक वक्तव्य जारी गर्दै चीनले नेपाली भूमि लिपुलेख, कालापानी र लिम्पियाधुराका सन्दर्भमा भारतसँग मिलेर व्यापारिक साझेदारीको नाका बनाएको दावी गरेका छन्। साथै राजमोले सरकारको दब्बु नीतिका कारण बाह्य देशले नेपालमाथि हस्तक्षेप गरिरहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणका क्रममा यस विषयलाई गम्भीरतापूर्वक उठाउन आग्रह समेत गरेको छ। केसीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, नेपालले 2077 सालको जेठ 31 गते दार्चुला जिल्लाको लिम्पियाधुरा, कालापानी र लिपुलेख समेत समेटेर जारी गरेको नयाँ सूची नक्सालाई 28 अगस्त 2023मा चिनिया सरकारले जारी गरेको आफ्नो मुलुक सहितको विश्वको नक्सामा मान्यता नदिएकोमा हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको गम्भीर ध्यानाकर्षण भएको छ। त्यसबाट नेपालको राष्ट्रियता, सार्वभौम सत्ता र अखण्डतामाथि गम्भीर प्रकारको आँच पुगेको हुनाले चीन सरकारको त्यस प्रकारको व्यवहारको हाम्रो दलले कडा शब्दमा विरोध तथा भर्त्सना गर्दछ भनी यस्तो उल्लेख गरिएको छ। बाँकेको नेपालगञ्जमा तस्करीको सामान नियन्त्रणमा लिएपछि प्रहरीमाथि आक्रमण भएको छ। बागेश्वरी गण बाँकेबाट खटिएको सशस्त्र प्रहरीको टोलीले बिहिबार राति 9:30 जाँदा चौलीका चोकबाट चौरी पैठारीका विभिन्न सामान बरामद गरेको थियो। हार्डवेयरका ती सामानको पुरा भन्सार नतिरेको नपाइएपछि प्रहरीले सामान नियन्त्रणमा लिएको थियो। तर भन्सार छलीका ती सामान फिर्ता पाउनुपर्छ भनी ल्याउने करिब 100 देखि 120 जना व्यक्तिहरू र स्थानीय बासिन्दाले समेतले हुल हज्जत गरी सामान खोसेर फिर्ता लैजाने गरेका थिए। तनावको अवस्था सिर्जना भएपछि बागेश्वरी गण प्रस्तावित सीमा सुरक्षा गुल्म जमुनाहा र बीओपी जयसपुरबाट खटेको 71 जनाको सुरक्षा फौजले उनीहरूलाई सम्झाइ बुझाइ पठाएको थियो। तर रातिको 10:30 जाँदा तस्करीको सामान ल्याउने व्यक्तिहरू साथ उक्त स्थानमा आई ड्युटीमा रहेका प्रहरीमाथि आक्रमण गरेका थिए। तस्करीको सामान ल्याउनेहरूले काँसे ढुङ्गामुढा प्रहार गरेपछि सशस्त्र प्रहरी सहायक हवलदार देवप्रसाद पौडेल र सशस्त्र प्रहरी जवान गणेश बुढा घाइते भएको सशस्त्रका सहप्रवक्ता डीएसपी शैलेन्द्र थापाले जानकारी दिएका छन्। उनका अनुसार सोही उपमहानगरपालिका 14 बस्ने स्थानीय 18 वर्षीय जाहिद समेत पनि सामान्य घाइते भएका छन्। आक्रमणबाट ना 1 झ 574 नम्बरको गाडीमा क्षति पुग्नुको साथै केही साधनहरूमा समेत क्षति पुगेको जानकारी डीएसपी थापाले दिएका छन्। प्रहरीले बरामद गरेको भन्सार छलीका हार्डवेयरका सामान, चामल र चिनी स्थानीय भन्सार कार्यालयमा बुझाउने तयारी गरिएको हो।